नमस्ते सबैजनालाई। ल आज साथीहरू स्पेनको एकदम घना जङ्गलमा आउनु भएको छ। साथीहरूको यात्रा यस्तो छ, मेरो सालाको यात्रा झन् यस्तो छ। थाक्नुभयो बिचरा मेरो साला त झन्।
हो थाक्यो भेना है।
बिहान 6 बजे बाद हिँडेको, अहिले त ठ्याक्क 2 बजिसक्यो। यो यति बेलासम्म हेर्नु न बिचरा
अब हामी तल्लो बाटो हुँदै अमेरिका छिर्न लाग्यो है। हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू आउन इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्दा हुन्छ है।
साला त अमेरिका जान्छु भनेर यस्तो जङ्गलमा छिर्नु भयो। खै अमेरिका
ओ दङ्गाली
छैन बाटो।
जाउँ
ल यस्तो यस्तो रहेछ यहाँको।
चोर बाटो छिर्छ।
यसो जङ्गल अनुगमन पनि गरेको थियो हामी साथीहरूले। निकै गाह्रो गाह्रो रहेछ। ल
यता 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 छिर्न सक्नु
कता कता बाटो। ल उहाँ चाहिँ हाम्रो यहाँ इन्जिनियर साहब हुनुहुन्छ अरे। अस्ति पहिला त मैले फिल्ममा खेलाएको थिएँ, अहिले त फिल्म फलप भयो। अहिले त लौरो टेकाएर जङ्गलमा हिँड्दैछु। यस्तो जङ्गलमा क्या
घना जङ्गल है।
आज हाम्रो
आज हाम्रो छुट्टीको दिन, ठ्याक्कै यसो टाइम मिलाएर दाजुभाइहरू भेटघाट भएर किन
स्पेनमा पनि यस्तो जङ्गल रहेछ कि भेना है।
भ्रमण गरिदिउँ न त भनेको, ठ्याक्कै बुकी फाँट जस्तो लाग्यो मलाई।
तर स्पेनमा चाहिँ नेपालमा जस्तो घना जङ्गल रहेछ कि है।
रहेछ क्या साला,
यहाँ छिरेपछि मान्छे बाहिर निक्लन नसक्ने रहेछ कि यो जङ्गल भनेको।
नसक्ने रहेछ क्या। ल हेर्नुहोस् यहाँ सानो ए परेवा पनि भेट्यो
अमेरिकाको पाना जङ्गल भन्थे नि, त्यसमा मान्छे पनि रहेछ कि पाना जङ्गल भन्ने।
खरायो आउँदो रहेछ त यहाँ, हेर्नु न यो
हो र। ए अँ यहाँ धेरै छ नि, ए धेरै छ
खरायोहरू आउँदो रहेछ।
के
खरायो
खरायोहरू।
खरायो त यहाँ जति छ त उता।
घाम ताप्नलाई यहाँ आउनुपर्ने रहेछ, तातो आनन्द हट्ट लगाएर। यो बाटो नि त्यहाँ छिर्दैछ मान्छे। अनि सबै बियर उचालेर आउँदो रहेछ त यहाँ, के हो गर्ने?
त्यसले के देखाइरहेछ त्यस्तो बोतलमा यस्तो यस्तो गरेर।
ल खोइ खोइ के देखाउँदैछ।
घन्टामा हामी त्यो वन घुम्दा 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 बाटो नपाएर बल्ल निक्ल्यौँ है भेना हामी।
ल यस्तो छ। भाइ केही भन्नु छ? आजको कस्तो छ यात्रा? आज
आजको यात्रा रमाइलो भइरहेछ दाइ, जङ्गलको यात्रा
बिहानैदेखि हिँडेको के अरे, अब यो बेलासम्म। हजुर
झन्डै हराइयो अहिले।
ब्याग पनि देखाउनु न, ब्यागमा पनि खानेकुराहरू छ भनेर।
सिद्धो अलिकति छ साला अब।
अलिकति छ अहिले चाहिँ माथि चौपाटीमा गएर खानुपर्छ ल भेना।
त्यो बसे माथि चौपारीमा बसेर खानुपर्छ।
ल
सालाको लट्ठी एकदम ठुलो छ, मान्छेभन्दा अग्लो छ।
म त लामा खाएको छु है भेना। अब
भाइ केही भन्नु छ? भन्नु।
अरू के भन्नु र दाइ, घुम्यो तुल्यो रमाइलो भयो, रमाइलो ठाउँ रहेछ।
जङ्गलको बाटो, जङ्गलको बाटो हिँड्यो होइन।
जङ्गलको बाटो हिँड्ने झन्डै हरायो एकचोटि।
हो
त्यही हो दाइ, अरू त केही छैन भन्नुपर्ने खास विशेष।
यतातिर भेट्टातिर यसो काम नभएपछि यो पेन गर्न पनि पाइन्छ, यसो गरी पेन गर्ने। ल जताको हो त्यस्तै छ।
भेना मलाई सोध्नु नि तपाईँलाई चाहिँ कहाँको याद आयो भनेर।
हजुर पक्नु साला।
हजुर हजुर भेना,
आजको यात्रा कस्तो भयो अनि कहाँदेखि कहाँसम्म हिँड्दै हुनुहुन्छ?
म त यस्तो आज स्पेनको घना जङ्गलमा हिँड्दैछौँ। आजको यात्रा चाहिँ एकदम राम्रो रमाइलो भयो। मलाई कहाँको याद आयो भने भेना, टर्कीबाट जब हामी ग्रिस छिर्नलाई यस्तै दुःख गरेर आएको, यो याद आयो कि भेना,
त्यसरी याद आयो कि है?
धेरै याद आयो कि, धेरै याद आयो भेना। 2 वर्ष 3 वर्ष भइसक्यो, तर त्यो याद चाहिँ मेटेर गएको छैन कि भेना, त्यति दाग रहेछ त्यो याद।
ल गएको छैन कि? ल अरू केही भन्नु छ?
अरू केही छैन भेना, मलाई त्यति थियो भन्न मन तपाईँको युट्युबमा है।
साला मन हलुका गर्नलाई मैले युट्युबतिर
हलुका गर्नलाई मलाई एकदम हलुका भयो मेरो मन आज तपाईँलाई यो कुराहरू सबै सुनाउन पाएकोमा धेरै धेरै धन्यवाद।
खुसी छु भन्नु न।
म धेरै खुसी छु भेना।
ल तपाईँलाई पनि धन्यवाद।
हस् भेना,
तपाईँले पनि यहाँ मनको पिर व्यथाहरू पोख्न पाउनुभयो मेरो यता भिडियोतिर।
हजुर हजुर, जति पनि
ल साथीहरू आजको यात्रा यस्तै जङ्गलमा मात्रै छ। यो बनायो भने 2-3 घन्टै हुन्छ होला। यो 2 मिनट 3 मिनटभन्दा मेरो भिडियो हुन्थेन। आज सालाको पिर मर्का पीडादायक अब ती दुःख कष्टहरू चाहिँ अलि धेरै भयो है, 5 मिनट हुन पुगेछ, त्यसमा माफी चाहन्छु। ल सबैले
सबैले हेरेर लाइक गरेर सेयर के गरेर हुन्छ तपाईँले यो भिडियोलाई चाहिँ भ्युज र लाइक बढाइदिने काम हजुरहरूले गर्नुहोस्।
भिडियोलाई अब लाइक सेयर कमेन्ट गर्नुहोस् भन्दै आजलाई भिडियोबाट बिदा हुन चाहन्छु।
यति।
धन्यवाद।